हाम्रो चाहिँ यहाँ साईपत्रीको बिरुवाहरू उम्रेर अब यसलाई सार्ने रेडी पनि भइसकेको छ। तपाईहरुले साईपत्रीको दल राख्नुभयो के, सिडहरू छर्नुभयो के? छर्नु भएको छैन भने चाहिँ आउनुहोस् हेरौँ कसरी छर्नु र यस्तै प्रकारले बिरुवाहरू रेडी बनाउनु भनेर। हामीले चाहिँ पोहोरको सालको फुलहरू सबै सुकाएर राखेको थियौँ र फुलको थुङ्गालाई चाहिँ फेरि घाममा निकालेर सुकाएर यसरी छोडाएका छौँ। हुन त साईपत्री चाहिँ बुद्ध जयन्तीको छेकतिर बुद्ध जयन्तीको दिन चाहिँ छरिन्छ, तर दसैँ तिहार योपालि अलिकति छिटो भएको कारणले गर्दाखेरि हामीले फर्स्ट छिमल चाहिँ अलिकति छिटो नै राख्यौँ। अब सेकेन्ड छिमल फेरि छर्नेछौँ। यसलाई चाहिँ सजिलैसँगले उमार्नु सकिन्छ। हामीले चाहिँ यहाँ 100% नै गार्डनको माटो लिएको छौँ। तपाईँहरूले चाहिँ पुरानो गमलाको माटो लिनु पनि सक्नुहुन्छ। बलुवा र कोकोपिट मिलाएर त्यस्तो माटोमा लाउँदा पनि हुन्छ। कोकोपिट र पुरानो गमलाको माटो मिलाएर त्यस्तो माटोमा छर्दा पनि हुन्छ। जति सिडहरू छर्नु लाग्नु भएको छ त्यही अनुसारले गमलाको साइज पनि राख्नुपर्छ। हामीले चाहिँ यहाँ 16 इन्चीको गमला लिएका छौँ। अब चाहिँ यो छोडाएको फुललाई चाहिँ हामी यो माटोमाथि चारपट्टि मिलाएर फिजाइदिन्छौँ। यति छर्यो भने पनि धेरै बाक्लै उम्रिन्छ। पानी चाहिँ यो फुलको सिडहरू छर्दा पनि अलिकति दिनुपर्छ। तपाईँहरूको माटो भिजेकै छ भने पानी हाल्नु परेन। अब चाहिँ यो फुलहरूलाई चाहिँ हामी आधा इन्ची जस्तो माटोले पुरिदिन्छौँ। त्योभन्दा बेसी माटो चाहिँ पुर्नु हुँदैन। माटोले पुरिसकेर चाहिँ हल्का पानी दिनुपर्छ। त्यसपछि चाहिँ यसलाई अब हामीले बाहिर राखिदिन्छौँ। घाम पर्ने ठाउँमा राख्दा पनि हुन्छ। वर्षाको पानीले भेटेको त अझै राम्रो छिटो उम्रिन्छ। सिड छरेको 1 महिनादेखिको 1.5 महिनाभित्रमा चाहिँ बिरुवाहरू यसरी रेडी हुन्छ सार्नुको निम्ति।